फोटोसपमा धेरै पावर टुलहरू पनि हामी पाउन सक्छौँ, जसमध्ये यो मुभ टुल एउटा छ। मुभ टुललाई एकपल्ट चेक गरेर हेरौँ। मुभ टुल सेलेक्ट गरेर हामी विभिन्न अब्जेक्टहरूलाई भिन्न भिन्नै सेलेक्ट गर्न सक्छौँ। लेयरमा सेलेक्ट गर्नको लागि हामी राइट बटन थिच्न सक्छौँ। जस्तै एउटा फोटोमा राइट बटन थिच्यो, त्यसमा क्लिक गरेपछि त्यो लेयरको फोटो सेलेक्ट भएको छ। अब त्यसलाई हामीले मुभ गर्न सक्छौँ, यसरी ड्र्याग गरेर यसरी मुभ गर्न सकिन्छ। त्यही भएर यसको नामै मुभ टुल राखिएको छ। र यो मुभ टुल मात्रै नभएर लेयर सेलेक्सन गर्न समेत यसले मद्दत गर्छ। त्यसै गरी अर्को छ selection tool, rectangle selection tool, जसले विभिन्न प्रकारको सेलेक्सनको लागि काम गर्छ। हामीले कुनै एरिया सेलेक्ट गर्नु पर्यो भने, रेक्ट्याङ्गल एरिया सेलेक्ट गर्नु पर्यो भने हामी त्यसैबाट गर्छौँ। र यदि त्यो रेक्ट्याङ्गल सेलेक्सन टुलमा हामीले माउस बटन होल्ड गरिरह्यौँ भने त्यहाँ अरू सब सेलेक्सन टुलहरू आउँछ, जस्तै ओभल टुल अथवा इलिप्स टुलहरू पनि ती हुन्छ, राउन्डेड टाइपको। त्यसै गरी कोलम र रोको सेलेक्सन टुल पनि यसमा आउँछ। हामीले गोलो अथवा चाहिँ इलिप्समा सेलेक्ट गर्नु पर्यो भने त्यो नेक्स्ट टुल लिने र एकपल्ट यहाँ सेलेक्सन गरेर हेर्ने। यसरी हामीले डिफ्रेन्ट साइजमा सेलेक्ट गर्ने काम त्यो टुलबाट गर्न सक्छौँ। त्यसै गरी सेलेक्सनको लागि पावरफुल सेलेक्टको लागि चाहिँ यहाँ अर्को टुल छ, लासो टुल। लासो टुलले चाहिँ कुनै पनि अब्जेक्टको सर्टन एरियालाई हामीले स्मुथ किसिमले कट गर्नु पर्यो भने हामी त्यसलाई सेलेक्सन गर्न सक्छौँ। यो फोटो अहिले खुलेको छ, यसमा हामी लासो टुलबाट, लासो पनि त्यहाँनिर एउटा पोलिगन लासो टुल भन्ने छ, त्यसबाट हामी यो फिगर मात्रैलाई सेलेक्ट गर्दछौँ। यसरी त्यो जहाँनिर हामीलाई चाहिने हो त्यसको एजबाट बिस्तारै स्मुथ एजमा क्लिक गर्दै गर्दै हामी यसलाई सिलेक्ट गर्दै जान्छौँ। कम्प्लिट सेलेक्ट गरौँ एउटा फोटोलाई र त्यो पाथ क्लोज गर्नको लागि हामी तलबाट फेरि एक राउन्ड यतासम्म ल्याउँछौँ, जहाँबाट सुरु भएको थियो त्यो ठाउँ लगेर हामी त्यो पाथलाई क्लोज गर्छौँ। यसै गरी सेलेक्सन कम्प्लिट हुन्छ पाथ क्लोज भएपछि। यसरी बिस्तारै स्मुथ किसिमले सेलेक्ट गर्दै जानुपर्छ। अब यसरी सेलेक्ट भइसकेपछि हामीले यो सेलेक्सन धेरै मिहिनेत गरेर सेलेक्ट गर्नुपर्ने भएकोले यसलाई हामी सेभ पनि गर्न सक्छौँ। एकपल्ट सेलेक्ट मेनुमा हेरौँ, हामी एउटा नाम दिन सक्छौँ। यो सेभ सेलेक्सनको लागि एउटा नाम दिउँ, सेभ वान भनेर अथवा सेलेक्सन वान भनेर दिउँ, सेलेक्सन वान भनेर नाम दिउँ। यसलाई ओके गरौँ। यसरी सेलेक्ट गरिसकेपछि अब यसलाई हामी ड्र्याग गरेर अर्को फोटोमा लैजान्छौँ यो फोटोलाई। त्यसै गरी ड्र्याग गर्दाखेरि यसलाई दुईवटा फोटो देखिने गरी यसलाई म्यानेज गरेर हामी यसरी यो फोटोलाई अब एरो टुल लिएर ड्र्याग गरेर हामी यसरी अर्को फोटो भएको ठाउँमा लान सक्छौँ। यसरी हामीले यो फोटोलाई यसरी ड्र्याग गरेर लगेका छौँ र यो अघिको फोटोमा फेरि यदि सेलेक्सन हट्यो भने हामी त्यो सेलेक्सनलाई फेरि दोहोऱ्याउन सक्छौँ। यो फोटोमा, पहिलाको फोटोमा हेरौँ एकचोटि, यसको सेलेक्सन भइरहेछ र हामीलाई अरू कामको लागि सेलेक्सन हटाउनु पर्यो भने सेलेक्ट मेनुबाट डिसेलेक्ट भन्ने कमान्ड दिन सकिन्छ। यसरी यसमा सेलेक्सन हटेको छ, तर अघि जुन सेलेक्सन थियो त्यही सेलेक्सन मलाई फेरि चाहियो भने म त्यो अघि सेभ गरेको सेलेक्सनलाई लोड गर्न सक्छु। तल लोड सेलेक्सन भन्ने कमान्डमा जाउँ र त्यहाँ कतिवटा सेभ गरेको छ सबै सेलेक्सनहरूको लिस्ट यहाँ आउँछ। त्यो सेलेक्ट वानलाई हामीले सेलेक्ट गरेर ओके गर्छौँ। यसरी फेरि अघिको सेलेक्सन चाहिँ यहाँ रिपिट भएर आएको छ। यसरी हामी सेलेक्सनलाई पनि पावरफुल तरिकाले एफिसियन्ट तरिकाले युज गर्न सक्छौँ। क्लोज गरेर भने अनुसारै गर क्या तिमीले।